अब के गर्ने, त्यही मर्ने हो।
मंगा देल जाओ न तो यही लोग मर जाओ धरना दे के हजुर।
पैसा नपाएसम्म यहीँ बसेर मर्छु तर जान्न,
मर जाओ यही लोग हजुर, कहाँ जा
बरु मर्छु।
मर जाओ यही लोग हजुर।
धेरै रुनु भएको छ,
गरिबको आदमी चाहिँ 4-4 लाख रुपियाँ त बाँकी छ त्यहाँ।
जी।
कसैले सुनेन।
तर हाम्रो माग पुरा भएको छैन भने आजदेखि त हामी भनिरहेको छौँ कि यहीँ बस्ने रातिमा,
अब मण्डलामै बस्ने।
अब मण्डलाई यहीँ बनाएर बस्ने, मर्ने र जिने। पैसा नपाएर मरिरहेको छु भने सबै गरेर आएर सबै यो उखु बान्नुको दुई हात कटाउँछ, खुन पानी निस्किन्छ, यति दुःख भोगेर पैसा पाएको छैन हजुर। कुनै सहारा हामीहरूलाई छैन।
त्यत्रो मेहनत गरेर पैसा नपाउँदा तपाईँ धेरै रुनुभयो होला, धेरै।
अब के गर्ने हजुर?
नमस्कार सर, हजुर कहाँदेखि अनि यहाँ अहिले मण्डलामा चाहिँ जुन खालको विरोध प्रदर्शन गर्नुभएको छ, तपाईँको माग के छ भनिदिनुहोस् न।
नमस्कार, म सर्लाहीबाट आएको, बलरा नगरपालिका वार्ड नम्बर 6, महेन्द्र बैठा मेरो नाउँ पर्यो। हामी उखु दिएको मिलमा 2 वर्षदेखि मैले अघि दिएको, अरू अरू किसानको त 3-4 वर्षदेखि छ, तर मेरो जुन छ 2 वर्षदेखि 75, 74 र 75देखि दिएको उखु 2 साल अहिलेसम्म पैसा पाएको छैन, पाएको छैन हजुर।
एक रुपियाँ पनि पाउनु भएको छ। अनि
जतिपटक गएको थियो हामी पैसा लिनुको लागि यो मिल मालिक भेट भएन। उहाँको जेम जुन थियो मिलमा बस्ने उहाँको म्यानेजर भन्ने हुन्छ जेम, त्यो जेम पनि भेटेन। उहाँको स्टाफहरूसँग सोधे त ए मिल मालिक आउँदैन रे, पैसा अब हामी कहाँबाट दिने, हामी तलब पाएको छैन, कहाँबाट, हामीहरू त तलब पाएको छैन। अब छोरी पढाउनुको लागि हामी यो गन्ना खेती उखु लगाएको हजुर। जनकपुरमा मेरो छोरी पढिरहेछ नमी, शारदा कलेजमा पढेको। अब पैसा ऋण लिएछु 1 लाखको 2.5 लाख जति भइसक्यो, मेरो 2.75 लाख जति पैसा आउनेवाला छ, तर पैसा आएको छैन। अब पुरै पैसा त्यो ब्याजमा गइरहेछ, त्यो पनि सक्दैन,
2 वर्ष भयो तपाईँले केही पनि पाउनु भएको छैन।
पाएको छैन।
साहुले के भन्छन्? मतलब तपाईँले भेट्दैनन्,
साहुले त भेट्दै भेट्दैन, भेट्दैन। हाम्रो सर्लाहीमा नेतै छैन, एउटै नेता छैन सर्लाही जिल्लामा।
अनि
यो गराउने दिलाउने खालि भोट लेने नेता छ, कुनै पार्टीको नेता यो भन्ने कुरो छैन, कोही छैन, खालि भोट लिनुको लागि मात्रै छ
जनताको लागि कोही छैन। अब 2-2 वर्ष तपाईँले पैसा पाउनु भएन, अनि घर खर्च कसरी धान्नुभयो?
हजुर।
गाह्रो भयो नि।
अब के गर्ने त हजुर, अब यताउता गरेर बनी गरेर त खाउने मान्छे बनी गरेर त खाइरहेको छु। अब खेतीमा धान लगाएको छु, खाद पनि यो के बिमारी भन्छ भने लकडाउन। अब इन्डिया हामीको बोर्डर कातमा घर छ, एक बोरी पक्का खाद लाउनुको लागि 10 लाठी खाउनु पर्छ रे। नेपाली पुलिसले पनि हान्छ यता, उता इन्डियाले पनि हान्छ। अब चोरेर 1-2 किलो लाएर त के उब्जने खेतमा? अब अमल हुन्छ न, सधैँ खाएको एक पाउ खाएको पनि त 100 ग्रामले पेट भरिन्छ त, अब बाली के उब्जने हजुर। अब के जस्तै त्यस्तै हामी गरेर आफ्नो जीवन पटपाल गरिरहेको छु हजुर।
अब तपाईँ कमाउने मान्छे यहाँ हुनुहुन्छ, कति भयो यहाँ बस्नु भएको आन्दोलन भनेर माग पुरा होस्?
हजुर यो अब
14 दिन भयो।
14 दिन हजुर।
14 दिन भयो। कहाँ बस्नु भएको छ?
कहाँ अब धर्मशालामा बसिरहेको छु, तर हाम्रो माग पुरा भएको छैन भने आजदेखि त हामी भनिरहेको छौँ कि यहीँ बस्ने रातिमा,
अब मण्डलामै बस्ने।
अब मण्डलाई यहीँ बनाएर बस्ने, मर्ने र जिने। पैसा नपाएर मरिरहेको छु भने त बरु त्यस्तै मरिहाल्नु। हाम्रो नेपाल सरकारले अब के गर्छ नगर्छ, तर सर्लाही जिल्लामा कानुन पनि छैन, प्रशासन पनि छैन, नेता पनि छैन, विहीन छ। प्रशासन विहीन छ, नेता पनि विहीन छ सर्लाही।
अहिले यत्रो दिन तपाईँहरू माग भनेर बस्नुभयो, कसैले यहाँ आएर सोधेन?
हामी गरिब जनतालाई कसैले हेरेको छैन। यहाँ त सोध्नुको लागि हाम्रो यो पहाडी दाजुभाइले सोधिरहेछ, चिया खुवाइरहेछ, खाना पनि खुवाइरहेछ, तर हाम्रो
नेताहरूले कसैले सुनेन?
कसैले नेताहरूले एक सरकारलाई नेता एक कप चिया पनि खुवाएको छैन,
सरकारले सुनेन? केही तपाईँहरूलाई केही छैन।
सहयोगी छैन, छैन हजुर। यो भूमि अब के गर्ने, त्यही मर्ने हो।
अब के गर्नुहुन्छ?
आफत आउँछ त के हुन्छ, पहिला हाजा आउँथ्यो हामीहरू हेरेको
दुःख गरेर काम गर्नुभयो, आफूले काम गरेको पनि पाउनु।
हजुर। अब दुःख दुःख यो हलो दिएको हेर्नुहुन्छ न, हलो चराएर फरुवा चलाएर उखी टुक्रा टुक्रा काटेर लगाएर खाद मल दिएर सोहनी गरेर पानी पटाएर त्यसको फेरि हावाले जोगाउनुको लागि बाँध्नुपर्छ असार साउनमा, सबै गरेर आएर सबै यो उखु बाँध्नुको देह हात कटाउँछ, खुन पानी निस्किन्छ। यति दुःख भोगेर पैसा पाएको छैन हजुर, कुनै सहारा हामीहरूलाई छैन।
त्यत्रो मेहनत गरेर पैसा नपाउँदा तपाईँ धेरै रुनुभयो होला, धेरै।
अब के गर्ने हजुर, रोइ अब जति रुन्छु भने लोर पोछ्ने त मान्छे छैन, आँसु पोछ्ने त मान्छे छैन,
कसैले सुन्दैन।
कसैले सुन्दै सुन्दैन, के गर्नु, कहाँ जाऊ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा छोरा छ, छोरी छ, बुहारी छ, त्यो नाच नचनी छ।
हजुरको शुभ नाम के नि?
महेन्द्र बैठा भन्थ्यो न पहिला भनेको छु हजुर।
महेन्द्र बैठ।
दलित जातिको, दलित जातिलाई त अरूले कसैले हेर्दै हेर्दै दलितलाई त हेप गरेछ, भोट दिएन भने यसलाई थानामा पठाइदियो, यो फटाहा मान्छे हो त्यस्तो भनिदिन्छ, पठाइदिन्छ थानामा।
भोट नदिँदा पनि
मेरो छोरालाई यही भनिदियो एउटा कुरा पत्रकारलाई त मेरो छोरालाई कपाल काटेको दिएछ, अहिले दर्ता मुद्दा पनि गरेको छैन। नेताहरू गएर भन्छ कि यो फटा मान्छे यसको दर्ता मुद्दा नगर। पुलिस इन्सपेक्टर इस्बीले त्यो नेताको भरमा चलिन्छ, जनताको त केही न्याय पनि गर्दैन। म भनेछु म यो कुरो पत्रकारको उहाँ राखेर म इन्डियातर्फ लागिन्छु। अब नेपालमा न्याय भएन म कहाँ जाने? राजा देशमा छैन, यो नेताहरू छैन, कहाँ जाने?
के भन्नुहुन्छ यो सरकारलाई?
सरकार, अब सरकार त त्यहाँ छैन, त्यहाँ त इस्बी र सिडिओ हो। म प्रमाण त छ, अब धर्मशालामा छोडेर आएको, अरू पत्रकारलाई त हेराइदिएछु हजुर, आएन बेलामा त म
तपाईँसँग काम गरेको तर पैसा नपाएको प्रमाण छ?
छ प्रमाण छ, यो पैसा नपाएको प्रमाण छ म।
हजुर
अरू त घरैमा छोडेर आएको, तर यो तिनटै नेट लिएर आएछु।
हजुर हजुर।
300 250 जति कुइन्टल यसमा उखीको ओजन आएको छ। यही हो, अरू प्रमाण त घरैमा छोडेर आएको।
यो चाहिँ Annapurna sugar and general industries भन्ने रहेछ होइन?
हजुर,
ब्याङ्क एकाउन्ट नम्बर यो रहेछ, रकम
मेरो खाता नम्बर पनि यसैमा
43,728 हो यो।
हजुर। अब के लेखेको छ, म त अनपढ व्यक्ति छु,
अनि यो पैसाहरू तपाईँले पाउनु भएको छैन? यहाँ 41,
एक पैसा पाएको छैन, तिनटैको पाएको।
यहाँ 49, तिनटैको पाउनु भएको छैन।
अरू छ, यो तल्लोको अरू पनि छोडेर आएको।
अनि अब अहिले पछिल्लो समय साहुले अथवा यस्तो नगर म दिन्छु भनेर पनि भनेका छैनन्।
त्यो दिने अब कुनै कुनैको थोरै थोरै जसले नेताहरूको अगुवा पछुवा मान्छे छ र दलाल, उनीहरूले त पाइलिएको छ, तर हामी गरिबलाई कसैले त दिएको छैन नेता।
दिएन। न्यायको लागि लडिरहनु भएको छ।
हजुर, त्यही भएर म भन्छु कि नेता छैन, हामीहरूलाई नहेरेको किन भन्ने नेता छ?
अब माग पुरा नभएसम्म मण्डलामै बस्ने त?
बस्ने पो यहीँ मर्ने र जिने के गर्नु, कुनै उपाय छैन, कहाँ जाने, कोसँग भन्ने जाउँ?
तपाईँको माग,
हजुरलाई म भनिन्छु दियादिन्छु, हजुर दियाउनुहुन्छ भने त हजुरको साथमा म लाग्छु।
तपाईँहरूको माग सुनवाई होस्, हामीले पनि त्यो कामना गर्छौँ है त।
हजुर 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 हजुर।
कथी खाऊ हजुर? कर्जो न महाजन दै थियो कथी ढेउवा सब राख लेले।
आँखामा आँसु मात्रै छ, रोइरहनु भएको छ दिनरात। यत्रो काम गरेर यत्रो पैसा नपाउँदा कति पीडा भयो होला।
कथी खाएगा महाजन के 6 लाख रुपया महाजन लेले थियो, महाजन जोड़ कैले कथी
हुन्छ, तपाईँको कुराहरू हामीले प्रसारण गर्छौँ है। तपाईँको कुराहरू पनि सरकार समक्ष पुगोस्, तपाईँलाई यो सडकमा मर्न नपरोस्, तपाईँले पाउनुपर्ने पैसा पाउनुपर्छ। हामीले पनि यो मागलाई चाहिँ सम्बन्धित ठाउँमा सुनाउनको लागि प्रसारण गर्छौँ है। नआत्तिनुहोस् है।
ये सब नेट हजुर, ये नगीता हो,
नागरिकता धर नागरिकता त
ये सब हजुर नेट
सबै नेटै हो।
यो चाहिँ सबै पैसा पाउनुपर्ने
जी। एको को ढेउवा हजुर न देले।
सबै बाँकी छ।
लगभग कति छ?
4 लाख रुपया हजुर पुरै छै।
4 लाख रुपियाँ पाउनु छ।
जी, 4 लाख रुपया एको गो ढेउआ न देले हजुर।
अर्कामा ठिका गर्ने हो खेत पनि।
खेत हजुर, बूढ़ी के खूंटा कटायल है भरतपुर हजुर, उसमें ढेउआ डांगदर मांगता है, ढेउआ नहीं है, कहाँ से ले आवेगा ढेउआ हजुर?
देखाउनु।
महाजन ने ढेउआ देता है।
46,126। My God, यत्रो पैसा तपाईँले प्राप्त गर्नुभएको छैन, पाउनु भएको छैन।
जी। एको गो ढेउआ हजुर न दिले है।
कति दिन भयो यहाँ बस्नु भएको?
आज 14 दिन हो गए सब हजुर, 14 दिन हुआ।
14 दिन भयो।
खाए ला मिलता है हजुर, ये दान दिया हुआ नाव धनराज सहनी हजुर।
हजुरको नाम के हो नि? घरमा कतिजना हुनुहुन्छ?
हाँ, कतिजना 3 गो छोरा है हजुर, 2 गो छोरी है, पोता पोती है,
यत्रो पैसा पाउनु रहेछ, अब घरमा सबैजना हुनुहुन्छ अनि यत्रो पैसा काम गरेको पाउनु भएको छैन, कसरी खाने, कसरी घर चलाउने?
एको गो कर्जा कार के हजुर ले अबै छी, महाजन से ले अबै छी, खियबै छी हजुर। महाजन करा कैले कहाँ से ले आऊ? बूढ़ी के हमको बूढ़ी के खूंटा कटाले भरत हूँ, उ डांगदर हजुर जोर कैले ढेउआ लाए, पैसा है न
पैसा भएन, पैसा माग्यो हस्पिटलले, तर पैसा चाहिँ पाउनु भएन, प्राप्त गर्नु भएन।
जी। ये अब ये लंग धारणा देले थी। घर हथियौल वार्ड नंबर 7, घर हथियौल वार्ड नंबर 7, बलरा नगरपालिका 2। और ढेउआ हजुर हम मंगा दिल जाओ न तो यही लंग मर जाओ धरना दे के हजुर।
पैसा नपाएसम्म यहीँ बसेर मर्छु, तर जान्न,
जी। मर जाओ यही लंग हजुर, कहाँ जा
बरु मर्छु।
मर जाओ यही लंग हजुर।
धेरै रुनु भएको छ,
गरिब आदमी चाहिँ 4-4 लाख रुपैयाँ त बाँकी छ त्यहाँ
जी।
कसैले
बाकी
दिँदैन।
सुनेन।
कोनो सुनवाई न हजुर, कोनो ये में सरकार नेता मेयर कोई नहीं सहायता देता है हजुर,
छैन, विहीन छ देश, विहीन छ हाम्रो देश, विहीन भइसक्यो।
कोई न हजुर सहायता देता है। लिख के हजुर बोट पर टांग दो, घर हथियौल वार्ड नंबर 7 नगरपालिका बलरा 2, धनराज सहनी मर जाएगा, बोर्ड पर टांग दो, जिला में शोर हो जाएगा।
यो पाएन भने,
सरकार के पनि, सरकार के
जी।
न्याय पाएन भने
चलते मर गया जनता।
हाँ सरकार के चलते जनता मर गया, ढेउआ नहीं दिया मर गया,
यही सडकमा अब यही बस्ने आन्दोलन गरेर
के भनिरहेको छ, पैसा पाएन भने म मरिछु के रे,
इमे रहे
के खाने?
पैसा पाएन भने म मरिछु।
मरता है हजुर।
पैसा नपाएमा मर्छु भन्नुभयो।
किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन,
नरुनु, नरुनु, नरुनु।